नमस्ते, आज अर्को एउटा इन्ट्रेस्टिङ केस लिएर आएको छु। हाम्रो बुवाको चाहिँ घुँडा दुख्यो, घुँडा दुखेपछि हामीले एक्सरे गऱ्यौँ, त्यो एक्सरे पनि हेरौँ है त।
बुवा 80 वर्ष हुनुभयो, 80 वर्षको घुँडा यसो हेरौँ। अब आजभोलि हाम्रा ठिटाहरू 30 वर्षमा, महिलाहरू मेनली 30-35 वर्षमा हुने घुँडाभन्दा धेरै राम्रो घुँडा। अब मेन चाहिने भनेको यो कुरकुरे जुन स्मुथनेस छ कुरकुरे हड्डीको, त्यो चाहिँ एकदम इन्ट्याक्ट छ। हुन त उमेर अनुसार हड्डी कमजोर हुँदै जाने, हड्डी हल्का खिने त्यस्तो त देखिहाल्छ, होइन भने हड्डी एकदम स्वस्थ छ र दुईवटा हड्डीको बिचमा ग्याप पनि मेन्टेन भएको छ। अनि तपाईँलाई सुन्दा अचम्म लाग्ला, बुवा पलेटी कसेर बस्न सक्नुहुन्छ, टुक्रुक्क बस्न सक्नुहुन्छ, 80 वर्षको उमेर। यदि तपाईँलाई पनि यसै कन्फ्युजन छ, बुढेसकाल भनेको दुखाइ हुन्छ, खिँदै जान्छ, खत्तम हुन्छ, सोच परिवर्तन गर्नुहोस्। बुवाले हामीलाई वर्षौँ अगाडि भेट्नु भएको थियो र त्यो बेलामा एक्सर्साइजहरू दिइरहेको थियो। त्यो एक्सर्साइज बुवाले अहिलेसम्म पनि नियमित रूपमा गर्नुहुन्छ, त्यही भएर बुवा यो अवस्थामा हुनुहुन्छ। उहाँ 80 वर्षको अवस्थामा टुक्रुक्क बस्न सक्ने, भर्याङ हिँड्न सक्ने, उहाँलाई घुँडाको कुनै त्यस्तो समस्या छैन र एक्सरे हेर्दा पनि त्यति साह्रो खिया छैन। उमेरले खियाउने परिवर्तनभन्दा पनि एकदमै कम परिवर्तन छ। त्यही भएर तपाईँ पनि खानपिनमा ख्याल राख्नुहोस्, व्यायाम गर्नुहोस्, छैन भने फेरि घुमिफिरी मै कहाँ आउनु पर्छ।